वरिष्ठ र विभिन्न तह तबकामा महत्त्वपूर्ण भूमिका, विभिन्न तह तबकामा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सबै पत्रकारिता जगतका हस्तीहरू र यहाँ सहभागी पत्रकार साथीहरू र अहिले भर्खरै निर्वाचित भएका नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका सभापति लगायत सिङ्गो टिम, सिङ्गो कार्य समितिका सदस्यहरू, मलाई हार्दिक आग्रह गरियो हार्दिक होटलमा र हार्दिक स्वागत गरिरहेका छौँ। हामी नयाँ सभापतिलाई हामीले स्वागत गरेका छौँ, जिम्मेवारी प्रदान गरिरहेका छौँ। पुरानो सभापतिले नयाँ सभापतिलाई जिम्मेवारी हस्तान्तरण गरिनुभएको छ यही हार्दिक होटलमा, हार्दिकताका साथ। कहीँ कुनै किसिमको रुकाइ पनि छैन। हामी सबैलाई हार्दिक रूपमा हार्दिक होटलमा आमन्त्रण पनि गरिएको छ। त्यसो हुनाले यहाँको माहौल नै बडो हार्टी छ, हार्दिक छ, रमाइलो छ। तपाईँहरूले विजय प्राप्त गर्नुभयो, त्यसको निम्ति तपाईँहरूलाई बधाई छ। यो कार्यकाल सफल होस्, धेरै शुभकामना छ। अहिले पत्रकारिता जगतले 115 वर्षको अवधि पुरा गरेर 116औं वर्षमा प्रवेश गरेको छ र नेपाल पत्रकारिता क्षेत्रले नयाँ नयाँ विधाहरूलाई आफूभित्र समाहित गर्दै यो अगाडि बढेको छ। यो साप्ताहिकबाट दैनिक हुँदै अब त झन् इलेक्ट्रोनिक मिडियाको व्यापक प्रयोग गरेको छ, सामाजिक सञ्जालहरूको व्यापक प्रयोग भइरहेको छ र अनलाइन अखबारहरू, अनलाइन मिडियाहरू अत्यन्तै लोकप्रिय भइरहेका छन्। टेलिभिजन, रेडियो मात्र होइन, विभिन्न यस्ता माध्यमहरू एकपछि अर्को हाम्रो सामुमा आउँदैछ। दैनिक पत्रिकाहरू अब पुराना हुन थाले कि भन्ने खालको स्थिति पनि छ। निम्ति सबैभन्दा प्रमुख कुरो भनेको देश हो, राष्ट्र हो र हामी नेपाली भएकोमा गौरवबोध गर्नुपर्ने कुरा हो। यो कुरालाई प्रत्येक पत्रकारहरूले प्रत्येक समाचारहरू लेख्दाखेरि त्यो समाचारले के प्रभाव पार्दछ, त्यसको इम्प्लिकेसन के पर्छ, त्यसको इम्प्याक्ट के पर्छ, त्यो मनमा हेक्का राखेर लेख्नु पर्दछ, प्रसारण गर्नुपर्दछ, लेख्नु पर्दछ, विश्लेषण अगाडि सार्नु पर्दछ, बोल्नु पर्दछ र प्रसारण गर्नुपर्दछ। यो कुरालाई बिर्सेर यसको इम्प्याक्ट स्टडी, इम्प्याक्ट के हुन्छ, प्रभाव के पर्छ मानिसहरूमा, देशलाई, समाजका सबै जनसमुदायलाई एकताबद्ध बनाउनका लागि त्यो उपयोगी सहयोगी हुन्छ कि हुँदैन, सामाजिक सद्भावलाई त्यसले प्रोत्साहित गर्छ कि गर्दैन। कि नेपालको एकताको मूल आधार भनेको नेपालका सबै जातिहरूबीचको एकता, नेपालको राष्ट्रियताको सुदृढीकरणको आधार भनेको नेपाली जनताबीचको पारस्परिक प्रेम र सद्भाव। यो सद्भावमा आँच आउने कुनै पनि कुराहरू गर्न हुँदैन। जहाँसम्म अनुचित कुरालाई प्रोत्साहन दिनु हुँदैन। समाचारको नाउँमा अनुचित कुराहरू फैलिने, त्यसले नराम्रो प्रभाव पार्ने, ठुलो समस्यामा पार्ने, झन् द्वन्द्व निम्त्याउने, द्वन्द्व चर्काउने, द्वन्द्व चर्काउन चाहनेहरूलाई बल पुग्ने, तिनीहरूको मनोबललाई उठाउने, यस्ता कुनै पनि काम गर्नु हुँदैन। यो हाम्रो नेपाली पत्रकारिताको बटम लाइन हुनुपर्दछ। यो बटम लाइन यो हुन सक्यो भने अनि जम्मै क्षेत्रहरू आफै फस्टाउँछन्।
हामीले कुनै पनि विकृतिसँग सम्झौता गर्ने पनि होइन। सुशासनको पक्षमा दह्रो गरी उभिनु पर्दछ। जति पनि हाम्रा गभर्नेन्स सिस्टममा रहेका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई औल्याउन सक्नुपर्दछ। समाजको यथार्थताको चित्रण गर्दाखेरि पोजिटिभ इम्प्याक्ट दिन सक्नुपर्दछ, किनभने समाजमा राम्रा कुराहरू पनि छन्, समाजमा नराम्रा कुराहरू पनि छन्, मानिसमा राम्रा पक्षहरू पनि छन्, मानिसमा नराम्रा पक्षहरू पनि छन्। नराम्रा पक्षलाई कति हामीले उठाउने सुधार्नका लागि या उसलाई सिध्याउनका लागि, यो पहिले सोच्नु पर्यो। सामान्यतया र आम रूपमा र सधैँभरि हामीमा पोजिटिभ थिङ्किङ हुनुपर्दछ। अहिले हाम्रो देश एउटा दिशातर्फ अगाडि बढिसक्यो। हुन त जहिले पनि हामी नकारात्मक कोणबाट सुरु गर्दछौँ, शङ्का उपशङ्का। म त आजित भइसकेँ। वैशाख 19 गते मनोनयन गर्नुपर्ने छ मतदाता, यो उम्मेदवारहरूले, मतदाताहरूले सोध्छन्, मान्छेहरूले सोध्छन्, होइन यो वैशाख 31 गते चुनाव हुन्छ कि हुँदैन, अब दिन आइसकेको छ, आज नामाङ्कन हुन्छ कि हुँदैन। कस्तो किन सोध्नु, जे हुन्छ हुन्छ नि। अनि सोधने, सोधिसकेपछि मनमा संशय त रहन्छ, संशय रहिसकेपछि सङ्कल्प कमजोर हुन्छ, तयारीमा असर पर्छ, अनि गर्नुपर्ने काम समयमा हुँदैन। तपाईँले देख्नुभयो कि हिँड्ने बेलामा, बिदा हुने बेलामा मनोनयन बल्ल लास्टमा निर्णयहरू भए कतिपय पार्टीहरूको, एमाले पनि दोषमुक्त छैन। यो के हो भन्दाखेरि कहीँ न कहीँ मनमा यस्तो प्रश्न रह्यो। यसको पछाडि कारण अरू कोही होइन, हाम्रा प्रधानमन्त्रीजी नै हो। उहाँको कार्यशैली विचित्रको छ। एकैचोटि इम्प्याक्ट स्टडी नगरिकन निर्णय गरिदिने, सबै चिजहरूलाई नकेलाइकन निर्णय गरिदिने, चुनावको सबै प्रक्रिया सुरु भइसकेको छ, फेरि त्यसपछि नयाँ सङ्ख्या तलमाथि गर्न खोज्ने स्थानीय तहहरूको, यी सबै चिजहरूले गर्दाखेरि एउटा चरणमा चुनाव गर्ने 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 भएको बेलामा फेरि अर्को चरणको कुरा आइदिने, अनि कुनै परामर्श हुने, प्रमुख प्रतिपक्षलाई विश्वासमा नलिने, यी सबै कारणले गर्दाखेरि यी सबै चिजहरू रहेका छन्। त्यस हुनाले हाम्रो काम पारदर्शी, कामको तरिका पारदर्शी होस्, कन्सल्टेटिभ पनि होस्, परामर्शसहित विश्वासमा लिएर पनि होस्। एउटालाई विश्वासमा लिन खोज्दाखेरि अर्को चिडिने अवस्था पनि नबनोस्। त्यस हुनाले यी सबै कुराहरूमा ध्यान पुर्याउनु जरुरी छ। तर यी सबैका बावजुद पनि अब मुलुक अगाडि बढ्यो। हिजो नामाङ्कन दर्ता भएको छ र खुसी के लागेको छ भने मधेसी मोर्चाको एउटा प्रमुख घटकले पनि निर्वाचनमा सहभागिता जनाएको छ। म यही मञ्चबाट उपेन्द्र यादवजीलाई विशेष रूपमा बधाई दिन चाहन्छु। उहाँले जुन परिपक्वता देखाउनु भएको छ, जुन जिम्मेवारी बोधको भावना देखाउनु भएको छ, लोकतन्त्रप्रतिको उहाँको जुन किसिमको प्रतिबद्धता देखिएको छ, सराहनीय छ। अहिले म असराहनीय पक्षको चर्चा गर्न चाहन्न। मेरो घर जलाउनु भयो भनेर म अहिले भन्दिनँ अहिले। त्यसो हुनाले जे राम्रो गर्नुभएको छ त्यसको निम्ति उहाँलाई धन्यवाद छ। राम्रो काम गर्दै जानुहोस्, शुभकामना पनि छ। त्यसो हुनाले हामी कसैले पनि आग्रह पाल्न हुँदैन कसैका पनि बारेमा। जस्तो मैले पालेको छैन, त्यत्रो ढुङ्गा मुढाले मेरो घर चाहिँ पुरै छिया छिया बनाए पनि मैले के पनि भन्दिनँ। अस्ति त्यत्रो विशाल सभा रुगौरमा म गएँ, गाडीहरूका सिसाहरू फोडिदिएको भए तापनि म त्यस्तो अहिले केही भन्नेवाला पनि छैन।
यी सबैका बावजुद पनि उहाँले एउटा भनाइ छ, अन्त भला तो सब भला। त्यो अन्तमा राम्रो काम हुन्छ भने अरू कुराहरूलाई बिर्सिएर जान पनि सकिन्छ। यस अर्थमा मुलुकको राजनीति राम्रो दिशामा अगाडि बढोस्, हाम्रो चाहना यही हो। र बहुत लामो समयपछि, झन्डै झन्डै 20 वर्षपछि, 15 वर्षको लामो अन्तरालमा स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको र तल्लो तहमा राजनीतिक एक किसिमले शून्यताको अवस्था रहेको, जनप्रतिनिधि नरहँदाखेरि त्यहाँ स्थानीय निकायमा गएका, स्थानीय निकायमा पठाइएका पैसाहरूको चरम दुरुपयोग भएको, त्यसको उचित उपयोग नभएको, भ्रष्टाचारलाई धेरै प्रोत्साहन दिने काममा त्यसले भूमिका खेलेको, तैपनि कसैको जिम्मेवार गर्न सक्ने त्यो जिम्मेवारी बोकेका व्यक्तिहरूले अग्रसरता लिएर चुनावको निम्ति अगाडि नबढेको यो अवस्थाभित्र एमालेकै दबाब, एमालेकै विशेष जोडको र त्यो जोडकालाई पनि पोजिटिभ लिएको कारणले गर्दाखेरि चुनावको मितिको घोषणा भयो। अनिच्छाका साथ नै सही चुनावको मितिको घोषणा गरियो, नामाङ्कन भयो, चुनावी अभियान तेज भयो। आज बिहान मात्रै मैले काठमाडौँ महानगरपालिकाको चुनावी अभियान, म बस्ने वडा पहिले 35 अहिले 32, कोटेश्वरमा 3टा कार्यालय भवन त्यहाँ मैले उद्घाटन गरेर जनतालाई सम्बोधन गरेर म आउँदैछु। भनेपछि यस्तै सबै वडाहरूमा, यस्तै सबै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका वडाहरू, यी सबै ठाउँहरूमा पनि चलिरहेका होलान्, चल्नु पनि पर्दछ। अब समय छैन। निर्वाचन स्वच्छ ढङ्गले होस्, निष्पक्ष तरिकाले होस्, धाँधली रहित होस्, म्यानुपुलेसन मुक्त होस्, अनि त्यसको बाकस कहाँ राखिने हो, त्यसको सबै हेरविचार कसरी हुने हो, त्यसको तालाबन्दी कसरी गरिने हो, अनि उही पहिले सिराहा र त्यसपछि सुनसरीमा भए जस्तै बाहिर जाऊ भनेर बाकस तलमाथि हेरफेर जस्ता कुराहरू हुने हुन् होइनन्। यी सबै कुराहरूलाई निवारण गर्ने गरी निर्वाचन आयोगले यो निर्वाचन सम्पन्न गर्ने मात्रै होइन, मतदान गराउने मात्रै होइन, मतगणना र त्यसको परिणामको समयसम्म अत्यन्तै गम्भीर र जिम्मेवार भएर भूमिका निर्वाह गर्न सकोस्। निर्वाचन आयोगलाई पनि मेरो शुभकामना छ। सरकारलाई पनि मेरो भन्नु छ कि तपाईँहरू तलमाथि गर्ने कुनै पनि काम नगर्नुहोस्। अहिले अर्को चरणको निर्वाचनको बारेमा अझै अन्यलता व्याप्त छ। जेठ 15 गते संविधान बमोजिम बजेट घोषणा गर्नुपर्छ र बजेट घोषणा गरेर अनि बजेटमा लोकप्रिय कुराहरू, चुनावी कुरा ल्याएर अनि चुनावमा जाने कुरा मन्जुर छैन। यो कहीँ दुनियाँमा हुँदैन, यो हामीलाई पनि स्वीकार्य हुँदैन। त्यसो भएको हुनाले जेठ 15 गतेभन्दा पहिले नै दोस्रो चरणको निर्वाचन गरिनुपर्छ। जेठ 31 गतेसम्म लानुपर्ने कुनै कारण छैन। मैले सुरक्षा अङ्गहरूसँग सोद्धाखेरि हामीलाई एक हप्ताको समय पर्याप्त हुन्छ आफ्नो प्रहरी फोर्सलाई अर्को ठाउँमा सार्नका लागि भनेर भनिरहेका छन्। एक हप्ताभन्दा बढी समय लाग्दै लाग्दैन। त्यसो हुनाले त्यसलाई बढीमा 10 दिनको समय लिएर 15 गतेभन्दा बढी अझै चाहिएको छ भने 12 गते गर्न पनि सकिन्छ। मात्रै हेर्न मन छ भने हेरे हुन्छ, अलि लचिलोपना हामी दिन्छौँ। 7 गते ठिक हुन्छ कि 8 गते आइतबार ठिक हुन्छ कि बुधबार, त्यो तपाईँ तय गर्नुहोला। तर त्यो बजेट घोषणाभन्दा पहिले अर्को चरणको चुनाव हुनैपर्छ। बाँकी 4वटा प्रदेशमा चुनाव गर्नुपर्नेछ।
र त्यो गर्ने कुरा भयो भने अनि त्यसपछि त्यसको परिणामपछि मान्छेमा एउटा नयाँ किसिमको विश्वास बढ्नेछ। प्रादेशिक चुनावको निम्ति, सङ्घीय चुनावको निम्ति, केन्द्रीय चुनावको निम्ति जनतामा आशा जाग्नेछ। त्यसो हुनाले अब प्रक्रिया अगाडि बढिसक्यो, केही मिलाउनु पर्ने, केही ध्यान दिनुपर्ने कुराहरू छन्, यसबारेमा सरकारको ध्यान जाओस्। त्यस सम्बन्धी पनि ऐन अहिलेसम्म आएको छैन। अर्को दुईटा महत्त्वपूर्ण कुरा छ। त्यो दुईटा महत्त्वपूर्ण कुरा के हो भने प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि निर्वाचन क्षेत्र तय गरिनुपर्छ। त्यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र तय गर्नका लागि प्रतिनिधि सभाको निर्वाचन क्षेत्र तय हुनुपर्छ। त प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भनेको 165 हुनेछ, तर त्यो प्रत्येक जिल्लामा कुन कुन इलाकालाई, कुन कुन ठाउँलाई त्यसले समेट्छ, त्यो अहिले गरिएन भने निर्वाचनको परिणाम प्राप्त भइसकेपछि जितेको जितेको गाउँ एउटा ठाउँमा राख्ने अनि अरूले हार्नै हार्ने, 500 भोटको अन्तर हेर्ने, 500 भोटले कहाँ जित्न सकिन्छ त्यही गर्ने, गठन गर्ने काम तत्काल गरिनुपर्छ। निर्वाचनको परिणाम आइसकेपछि होइन, यो त निर्वाचन हुनुभन्दा पहिले गर्नुपर्ने हो, निर्वाचनको घोषणा गर्नुभन्दा पहिले गर्नुपर्ने हो, निर्वाचनको मितिको घोषणा गर्नुभन्दा पहिले गर्नुपर्ने हो। यहाँ त नामाङ्कन पनि भइसक्यो, अब शक्ति सबैले परिचालन गर्न थालिसके, त्यहीँ पनि थाहा भइसक्यो। मान्छेले उम्मेदवार लिएर जाँदाखेरि मान्छेको जुलुसले नै एउटा मान्छेले आकलन गर्न त्यसले ठाउँ दिइसक्यो। यस्तो बेलासम्म पनि यो सरकारले यो दुईटा आयोग गठन गर्ने कुरामा कुनै हतार गरिरहेको छैन, कुनै कदम चालिरहेको छैन। त्यस हुनाले यो सरकार जिम्मेवारपूर्ण ढङ्गले चलिरहेको छैन। यस अर्थमा म यो सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँको ध्यान कहाँ छ? खालि प्रधान न्यायाधीशलाई महाभियोग लगाउने, त्यो पनि एउटा महिला प्रधान न्यायाधीश कुनै अनुचित काम कहिले गर्नुभएको छैन, स्वच्छ छवि भएको व्यक्ति, त्यो व्यक्तिलाई निकालेर छाड्छु भनेर भन्नुहुन्छ, सक्नुहुन्छ? एमाले सब उभिएको छन्, तपाईँको उहाँको पक्ष सारा महिलाहरू उभिएका छन्, पुरुष पनि छन् है साथमा, महिलाहरू मात्रै होइन, राम्रा राम्रा दलहरू पनि छन् साथमा। त्यस हुनाले यो तुरुन्तै उहाँले महाभियोग प्रस्ताव यही अहिले आज 3 बजे बस्ने संसदको बैठकबाट फिर्ता लिनुहोस्, मेरो आग्रह छ। यस्ता कुरामा, खुरापाती कुरामा ध्यान नदिनुहोस्। अहिले यो आइजीकै नियुक्तिकै कुराहरूमा लागेको छ, अहिले नै संवैधानिक परिषदको बितिहाल्ने हो कि भन्ने खालको कुरामा ध्यान गएको छ। जुन नगरी नहुने कामहरू छ त्यसमा ध्यान गइरहेको छैन। त्यस हुनाले कुन चिजले प्राथमिकता पाउनु पर्ने हो, कुन चिजले पाउनु पर्ने होइन। अहिले चुनावको मितिको घोषणा भइसकेपछि बल्ल उहाँलाई फास्ट ट्र्याक रोडको याद आएछ, एक महिनाभित्र त्यसको सबै कार्ययोजना ल्याउनु आज। अहिलेसम्म के उहाँ मस्त कुम्भकर्णको निद्रामा निधाउनु भएको थियो? निजगढ विमानस्थलको बारेमा अहिलेसम्म उहाँको निद्रा खुलेको छैन, जबकि पर्यटकहरूको सङ्ख्या बढेको बढेकै छ, बढाउनु पर्ने आवश्यकता छ, त्यसको निम्ति उहाँको ध्यान गएको छैन। त्यस हुनाले मैले सरकारको ध्यान यी सबै नगरी नहुने कुराहरूमा आकर्षित गर्न चाहन्छु। निर्वाचनले एउटा राजनीतिक एउटा पोजिटिभ सन्देश दिएको छ। विश्वका लोकतन्त्र प्रेमीहरू खुसी भएका छन्। निर्वाचनबाटै सबै पार्टीहरूले आफ्नो आफ्नो हैसियत थाहा पाउनेछन्। हिजो मैले केही प्रदेशका सांसदलाई बोलाएर आकलन गरेको थिएँ। आकलन गर्दाखेरि अवस्था अत्यन्तै पोजिटिभ रहेछ। यो धेरै भन्यो भने फेरि अरू पार्टीहरू फेन्ट होलान्, त्यो नभनिहालौँ। नेकपा एमालेको निम्ति केही ठाउँहरूमा हामी तालमेल पनि गर्नेछौँ, केही सन्देश दिनका लागि पनि गरिरहेका छौँ, किनभने हामीलाई वास्ता गरेनन् भने कसैलाई नपरोस्।
साथमा पनि लिएर जान चाहन्छौँ, किनभने हामी लोकतन्त्रका सहयात्रीहरू हौँ, हामी राष्ट्रियताका सहयात्रीहरू हौँ। यस अर्थमा लोकतन्त्र र राष्ट्रियताको निम्ति, विकास र सामाजिक रूपान्तरणका निम्ति हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ लोकतन्त्र ग्रासरुटमा जान सकोस्, त्यो सहभागितामूलक हुन सकोस् र त्यो रेस्पोन्सिभ, जिम्मेवार हुन सकोस्, हाम्रो यो चाहना छ। र निकै ठुलो सङ्ख्यामा महिलाहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ र महिलाहरू पनि विभिन्न ओहदामा जितेर आउने राम्रो सम्भावना देखिएको छ। केही ठाउँहरूमा महिला स्वाभाविक रूपमा महिलाको निम्ति छुट्याइएको सिटमा महिलाहरूले जित्नेछन्। अब अरू ठाउँहरूमा पनि प्रमुख र प्रमुखहरूमध्ये पनि महिलाहरू नै धेरै जितुन् भन्ने हाम्रो चाहना हुनुपर्दछ। यी सबै स्थिति हेर्दाखेरि हामी कहाँ केही नयाँ अभ्यास, केही समुदायहरूलाई माथि उठाउनको लागि विशेष प्रयत्नहरू भएका छन्। समावेशिताको एउटा राम्रो उदाहरण हामीले हामीले देखाइरहेका छौँ, प्रदर्शित गरिरहेका छौँ। यस अर्थमा हाम्रो यो संविधानप्रति हामीले गौरव बोध गर्नुपर्छ। यो संविधानलाई सबैलाई समेटेको छ, कसैलाई छोडेको छैन। कसै कसैको मनमा भ्रम हुन सक्दछ कि कुनै समुदाय विशेषलाई छोड्यो कि क्या हो, वास्ता गरेन कि क्या हो, ती कुराहरूमा कुनै सत्यता छैन। हामीले सबैलाई ध्यानमा राखेका छौँ र सबैको भावनालाई सम्मान गरेका छौँ। चाहे हिमाल होस्, पहाड होस्, तराई मधेस होस्, चाहे मधेसी हुन्, चाहे जनजाति हुन्, चाहे ती दलित हुन्, चाहे महिला हुन्, चाहे थारू हुन् या मुस्लिम हुन्, चाहे पूर्व हुन् वा पश्चिम हुन्, अल्पसङ्ख्यक हुन् वा सीमान्तीकृत हुन्, ती सबै वर्ग र तहका समुदायहरूलाई हामी अघि बढाएर लान चाहन्छौँ। त्यसमा पनि नयाँ नौजवानहरूलाई हामी अझै धेरै जिम्मेवारी लिन सकुन् भनेर प्रोत्साहित पनि गर्न चाहन्छौँ। यी सबै आधारमा पनि धेरै वर्षपछिको यो अभ्यास तल्लो तहमा यो लोकतान्त्रिक अभ्यास हुन गइरहेको छ। यसलाई तपाईँहरूले पनि पुरै महत्त्व दिएर जसरी बाहिर ल्याउनु भएको छ, तपाईँहरूको पनि ध्यान गएको छ, यसको रौनक बढाइदिनु भएको छ। त्यसमा म पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जीवन्त समाचारहरू, ताजा ताजा खबरहरू, ताजा ताजा विश्लेषणहरू अगाडि सारेर र खास गरिकन तपाईँहरू केही कुराहरूमा एकमत भएर यो राष्ट्रियताको, लोकतन्त्रको सुदृढीकरणको र समाजमा रहेका विकृति विसङ्गति विरुद्धको यस्तो अभियानमा पोजिटिभ सन्देश फैलाउने कुराको पक्षमा तपाईँहरू हातेमालो गर्दै अगाडि बढ्नुहोस्। मेरो यो नयाँ टिमलाई धेरै धेरै शुभकामना छ, बधाई छ। तपाईँहरूको पनि कार्यकाल सफल होस्। विगत 12 वर्षदेखि लगातार या त सदस्य या सचिव या दुई कार्यकालमा सभापति भएर गोविन्द चौलागाईजीले जुन भूमिका खेल्नुभयो र यसो हेर्दाखेरि कार्य समितिमा पनि चौलागाईलाई पनि ल्याउनु भयो, राम्रै गर्नुभएको छ। अब फेरि हाम्रो उदय कौशिकाले पनि चौलागाई नै भन्न थाल्नुभयो, सबैको थरै फेर्ने किसिमबाट भनेपछि एउटा इम्प्याक्ट परेको छ। गोविन्दजीले यो वर्षमा यो अवधिमा काम गर्नुभएको, राम्रो गर्नुभएको सबैले स्वीकार गरेका छन् र तपाईँहरू सबैले पनि अहिले उहाँले अगाडि सार्नुभएको बिरामीहरूलाई सहयोग गर्ने किसिमले सहयोग सङ्कलन गर्ने हिसाबबाट जुन किसिमले चाहिँ प्रयत्न गर्नुभएको छ त्यो पनि बहुत पोजिटिभ, बहुत राम्रो कुरा पनि छ। पुरानो अग्रजलाई, पुराना व्यक्तिहरूलाई सम्मान गर्न सकियो भने अनि भोलि गएर आफूले पनि सम्मान प्राप्त गर्न सकिन्छ। नभए जति पुरानालाई हेला गर्नुभयो भने आफू पनि पुरानो होइन्छ भन्ने कुरालाई प्रत्येक युवाहरूले पनि बुझ्नुपर्छ। त्यस हुनाले सही कुरा बुझेर नै तपाईँहरूले पुरानालाई पनि उचित कदर गर्नुभएको छ। यसले मान्छेलाई अरू के हुन्छ, सम्मान चाहिन्छ, सम्झिदिए पुग्छ, शुभकामना दिए हुन्छ, राम्रो चिताइदिए हुन्छ, सकिन्छ भने राम्रो सहयोग गरिदिए हुन्छ। यही त हो नि मान्छेले चाहेको। त्यस हुनाले यी सबै कुराहरूको निम्ति तपाईँहरू जुन हिसाबले राम्रो भावनाका साथ अगाडि बढ्नु भएको छ र मुलुकको पत्रकारिताको स्वस्थ विकासको निम्ति लागि पर्नु भएको छ, यस काममा तपाईँहरूले पनि सफलता हासिल गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।